यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान। येशू है जन्मे यरूशलेम सहरको परेको थियो। तर चाहिँ मैले बाइबल भने सबैभन्दा ठुलो भनेपछि के नाम्लो लाएर बोकेर हुनुपर्ने हो कि?
आदरणीय
हाम्रो घरमा मान्छे मर्ने हामीले नै विपत्ति, त्यही माथि होइन पुरेर बोलाइ बोलाइ दिनुपर्ने ढोकी ढोकी सम्पत्ति दिनुपर्ने सम्पत्ति भन्ने मलाई त्यो दिनदेखि लाग्यो। म त आएँ प्रभु, म त आएँ प्रभु, म त आएँ प्रभु, म त आएँ प्रभु, अब सबै थोक छोडी आएँ येशू, अब सबै थोक छोडी आएँ येशू।
दर्शक बिन्दुहरू जो तपाईँहरू नेपालभित्र अनि विदेशको विभिन्न देशमा रहेर हाम्रो वचन टिभी युट्युब च्यानललाई जो जतिले हेरिराख्नु भएको छ, आज विशेष गरिकन हामी यो मोरङ जिल्लामा आएका छौँ। मोरङ जिल्लाको प्रतिज्ञा मण्डलीमा विशेष गरिकन यो महाधिवेशन अधिवेशन दोस्रो महाधिवेशनको लागि चाहिँ हामी काठमाडौँदेखि लिएर नेपालभरिकै नै विभिन्न पास्टर अगुवाहरू यस ठाउँमा आएका छौँ। अनि यस ठाउँमा आउने क्रममा चाहिँ एकजना अङ्कल हुनुहुन्छ जसको गवाहीद्वारा, जसको कविताद्वारा, उहाँसँग परमेश्वरले दिएका दान वरदानद्वारा परमेश्वरको ठुलो महिमाको काम चाहिँ यहाँ भएको छ। म आफू व्यक्तिगत रूपमा एकदमै आशिषित भएको छु र यस्तो व्यक्तिलाई वृद्ध अवस्थामा पनि उहाँको जोस जागृति हेर्दाखेरि उहाँबाट हामीले सिक्नु, हामी जवान साथै वृद्ध अवस्थामा रहेका व्यक्तित्वहरूले अनि प्रभुमा सेवा गर्ने सेवकहरूदेखि लिएर साधारण विश्वासी सबैले सिक्नुपर्ने कुराहरू धेरै छन्। अब मैले धेरै बोल्नुभन्दा नि म उहाँको बारेमा बाँकी कुराहरू उहाँलाई नै सोधपुछ गर्नेछु। हजुर अङ्कल, हजुरलाई जय मसीह।
जय मसीह।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम लीलाभक्त प्रधान, मेरो जन्मस्थान लीला काभ्रे जिल्ला श्रीखण्डपुर बसातोल। हाल म दोलालघाट मारानाथा मण्डली स्थापना गरेर त्यहाँ बसिराखेको छु। मेरो व्यवसाय व्यापार हो। म तन मन धन दिएर प्रभुलाई सेवा गरिरहेको छौँ आजको दिनसम्म। पहिला मेरो जन्म हुँदा श्रीखण्डपुरमा बस्दा मैले धेरै दुःख खाएको थिएँ।
अब अलिकति हजुरलाई म छोटो भन्न चाहन्छु, हजुरले प्रभुलाई कहिले, कहाँ र कसरी पाउनुभयो?
मैले परमेश्वरले कसरी पाएँ भन्दा 2025 सालमा विश्वको धर्मशास्त्रमध्ये ठुलो चाहिँ कुन हो भनेर चाहिँ ट्यानिस्टरमा हाजिर जवाब भएको थियो। त्यतिखेर मैले चाहिँ नि सबै त्यो ट्यानिस्टर भर्खर भर्खर आएको थियो 25 सालमा, त्यो दिनरातै सुन्थ्यौँ मैले। सुन्दा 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 एक दिन चाहिँ स्कुलको हाजिर जवाब भएछ। हाजिर जवाब हुँदाखेरि अनि विश्वमा सबैभन्दा धर्मशास्त्र ठुलो चाहिँ कुन चाहिँ हो भनेर हाजिर जवाब भएको थियो। त्यो बेलामा त्यो मिति चाहिँ मैले बिर्स्यौँ है, माघ महिना जस्तो लागेको छ। त्यसमा त्यो बेलामा चाहिँ मैले सुनिरहँदाखेरि विश्वको धर्मशास्त्रमध्ये ठुलो चाहिँ कुन हो भनेर हाजिर जवाब भयो हुँदाखेरि अनि सबै धर्मशास्त्र भने ताली बजेन। आखिरमा अन्त्यमा गएर पवित्र बाइबल भनेपछि ताली बजेपछि म धेरै खुसी भएँ। कहाँ पाउला त यो भने देखेको पनि थिएन। मैले रामायण पढेको थियौँ, सुखसागर पढेको थियौँ, स्वस्थानी पढेको थियौँ, रामायण पढेको थियौँ, गीत अनि देवी भागवत पनि पढेको थियौँ, अनि सबै थोक पढेको थियौँ। तर चाहिँ मैले बाइबल भने सबैभन्दा ठुलो भनेपछि के नाम्लो लाएर बोकेर हुनुपर्ने हो कि भन्ने मैले सम्झेको थिएँ, तर होइन। पछि मैले त्यो बाइबल खोजिँदा मैले कहीँ पनि भेट्टाइनँ। आखिरीमा 2036 साल 36 सालमा मैले बनेपाको अस्पतालमा भित्र चाहिँ नि मण्डली स्थापना गरिरहेको रहेछ, विदेशीहरूको रहेछ, मलाई थाहा थिएन। अनि मेरो घरमा बनेपा घरमा एउटा चाहिँ प्रकाश भन्नेहरू डेरा बस्नु आएको थियो। त्यो प्रकाश भन्ने भाइ चाहिँ मेरो घरमा बसेको कारणले गर्दाखेरि ए दाइ मलाई त तपाईँ चर्चमा जाउँ न भन्यो। मलाई चर्च भनेको के हो मलाई थाहा थिएन। अनि के हो चर्च भनेको, जाउँ न जाउँ भने, त्यहाँ जाउँ न, कहाँ जाउँ भने अस्पतालमा जाने, भोगेश्वरमा अस्पतालमा जाने भन्नु हुन्छ। के गर्ने त्यहाँबाट भजन गाउँछ, भजन गाउँछु भनेर म जसको हिन्दूकोमा पनि जान्थ्यौँ, बुद्धिस्टमा पनि जान्थ्यौँ, भजन भने म साह्रै खुसी हुन्थ्यौँ। त्यहाँ गयौँ, जाँदाखेरि त त्यहाँ त भित्र त मेचे मेचे ओछ्याइरहेको रहेछ, विदेशीहरू चाहिँ धेरैजना रहेछ, नेपाली 6-7 जना मात्रै रहेछ। त्यतिखेर मलाई अनिखेरि अब इङ्ग्लिसको गीत गायो, म चाहिँ लाटालाई पापा भने जस्तो भयो। अनि त्यो लवाज चाहिँ साह्रै मिठो लाग्यो, त्यो भजनको लवाज साह्रै मिठो लाग्यो। अनि आखिरीमा अनि प्रकाश चाहिँ प्रवचन गर्दो रहेछ, इङ्ग्लिसमै प्रचार गर्यो, तर त्यो मलाई थाहा थिएन। अनि त्यहाँनिर अब के भन्यो भन्ने कुरा मैले केही पनि बुझिनँ। नबुझेपछि पछि लास्टमा निस्किने बेलामा अनि धुलीखेलको भजराम भन्नेले मलाई हातमा त्यो बाइबल थपक्क थमाइदिनु भयो।
उसले के भन्नुभयो, दाइ तपाईँलाई, उसले मलाई चिनेको थिएन, मैले उसलाई चिनेको थिएन, त्यही दिनमा मलाई बाइबल दिनुभयो। यो किताबले तपाईँलाई अनन्त जीवन दिन्छ, तपाईँको मुक्ति दिन्छ, आनन्द दिन्छ तपाईँलाई भनेर दिनुभयो। दिएपछि ओहो, यसो हेरेर त पवित्र बाइबल भनेको रहेछ। अनि मैले 25 सालमा त्यो क्यानिस्टरमा सुनेको कुरा झटक्कै मेरो हृदयमा फर्केर आयो। फर्केर ए त्यो दिन मैले भारी बोक्नु पर्ला हो कि पवित्र बाइबल सबभन्दा ठुलो भने त होइन रहेछ। मेरो हातमा बाइबल त्यो दिन 36 सालको माघ महिना मेरो हातमा पर्यो। र त्यो बेलामा म अरबपति भने जस्तो भएँ सम्पत्तिमा पनि।
हजुर।
त्यो बाइबल पाएँ, सबभन्दा ठुलो चिज मैले पाएँ भनेर धेरै खुसी भएको थिएँ। त्यो दिन म धेरै खुसी भएँ। अनि घरमा लगेर राखेँ। फेरि दोलाघाटमा म गएर बसेँ। मैले त्यो बाइबलको सिकाउने मान्छे मैले कोही पनि पाएन। जति जति पढ्छु बुझ्दै नबुझ्ने, बुझिनँ। आखिरीमा फेरि म 44 सालदेखि फेरि बनेपा घरमा आएर बस्नु पऱ्यो। बसेपछि फेरि मण्डलीमा सुरु गरेँ मैले। 44 सालदेखि मण्डलीमा सुरु गर्दा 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 म आजको दिनसम्म म यो आउँदैछु। मण्डलीमा सुरु गरेँ पहिला म किन यो बाइबल पाइसकेपछि मैले अधुरोमा पऱ्यो, मैले पुरा बुझ्नु सकेन। अनि मैले फेरि घरमा चाहिँ नि साह्रै समस्या आयो। साह्रै समस्या आइसकेपछि मैले एउटा परमेश्वरको कोठामा बसेर मैले गीत गाएँ। यो त्यसरी प्रार्थना गऱ्यौँ। मैले के प्रार्थना गऱ्यौँ भने चाहिँ अब हिन्दूमा पनि म हिँडेको, बुद्धिस्टमा पनि हिँडेको, तिनीहरू सबै मलाई अनुभव छ, दुःख सुख सबै भोगेर आएको। यहाँ मैले यो किताब पनि लेखेको छु त्यो विषयमा। यहाँ मैले पाएको असत्यबाट सत्यसम्म, कुलानबाट सुलानसम्म भन्ने किताब पनि छ।
यो कस्तो किसिमको किताब हो के कविताहरू अथवा
कविता पनि यसमा छ, मेरो जीवनी कथा पनि यसैमा छ।
सबै कुरो यसमा छ?
यसैमा मेरो जीवन बालकदेखि 7 वर्षमा मैले भुस खाएको छु।
अनि हजुरले कहिले लेख्नुभयो किताब चाहिँ?
यो लेखेको त धेरै 10 वर्ष जति भइसक्यो, 10-15 वर्ष अगाडि लेखेको यो।
हजुर
अनि अर्को छापेको फेरि मैले।
हजुर हजुर
यहाँ त मैले बालकमा मेरो घरमा मेरो श्रीखण्डपुर बसालटोलामा नेवारी जाति 5वटा गुठी थियो हाम्रो।
हजुर हजुर।
5वटा गुठी चलाउँदा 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 मेरो परिवार सबै वनवासै भएछ होइन।
ए हजुर हजुर।
अनि खानु नपाएर मैले भुस पनि खाएको छु।
त्यस्तो।
परिवार सबै बाहिर गइहाल्यो। कोही छैन, आमा छ एउटा, अनि भाइ दुईवटा, भाइ एउटा, म एउटा, 3जना।
हजुर हजुर
त्यो 42 हातको घर थियो, कोठा 22वटा थियो।
हजुर
तर एक दिन चाहिँ त्यो बिस्किटको जात्रा थियो। त्यो बेलामा त्यो जात्रालाई सबै गहना राख्ने त्यो सेतो भैरवनाथको मन्दिरलाई गहना राख्ने सब मेरो जिजु बाजे रहेछ।
हजुर। ए हजुर।
5वटा गुठी चलाइराखेको रहेछ। त्यो गुठी चलाउँदा चलाउँदा हाम्रो उठीबासै भएछ, उठीबासै भयो।
त्यस्तो विधि। हजुर
अनि हामी 3जना मात्रै त्यत्रो घरमा, बाउ पनि 6 भाइको सन्तान कोही पनि छैन। अनिखेरि त्यो बिस्केटको जात्रामा चैतको महिना थियो, त्यो साल चाहिँ मैले बिर्सियो हो कि 7-8 सालतिरको कुरा हो यो। अनिखेरि मलाई साह्रै बच्चामा डुल्नु मात्रै पर्छ, अब खेल्ने मात्रै भ्याउन आउँछ। त्यो जात्राको दिनमा चाहिँ नि मेरो आमा चाहिँ अन्न खोज्नु गएछ, घरमा के रहन्छ, घर चाहिँ त्यत्रो 22वटा कोठा, घरमा अन्न एक पाथी पनि रहन्छ। त्यतिखेर मैले घरमा भोक लाग्यो, दिउँसो 1 बजीतिर होला, म घरबाट आउँदाखेरि खोज्दा केही पनि थिएन, केही पनि। यसो खोपातिर हेरेको त कुखुरालाई चल्लालाई खुवाउनु भनेर कनिका भुस भएको कनिका चिउरा कुटेको, चिउरा अलिअलि मिसेको त्यो खोपामा राखेको रहेछ आमाले। त्यो आमाले राखेको खोपा खोज्दा त चिउरा अलिअलि मिसेर मिठो भयो, क्या मिठो महाराज, भोग मिठो भने जस्तो भयो मलाई त्यतिखेर।
हजुर
अनि मैले त्यो हामी दुई भाइले नै खायौँ मजाले, है क्या मिठो महाराज, भोग मिठो भने त्यो सबै खाएर टन्न भऱ्यौँ, पेट भरे फेरि खेल्न गयौँ।
हजुर।
खेल्नु गएर फेरि फर्केर आयो बेलुका के आमाले आउनुभएछ। अनि त्यतिखेर चाहिँ मेरो आमाले खानु रहन्छ घरमा खोज्नु गएको रहेछ। त्यतिखेर अर्काको खानु जात्रा, हाम्रो खानु नपाउनेको जात्रा भएछ त्यतिखेर।
ए
अनि त्यतिखेर चाहिँ नि मैले अनि हाम्रो आमाले कहाँबाट दुई माना चामल खोजेर ल्याएछ। अब त्यत्रो गुठी राख्नेको सन्तानले त्यस्तो त्यही जात्राको समयमा त्यही गहना राख्ने सन्तानलाई खानु नपाउने दिन आयो।
हजुर
अनिखेरि मैले आमाले त्यो भात पकाइसकेपछि खानु आउनु छोरा भनेर मलाई बोलायो। बोलाउँदाखेरि त अनि म दिशा भन्नु लाग्यो, आयो आँगनमा यति नै कौशी त्यहाँ हाम्रो अनि चोक थियो, चोकहरूमा त्यहीँ बाहिर दिशा भन्नु लाग्यो त उठ्दा पनि हुँदैन, सुत्दा पनि हुँदैन, दिशा पनि आउँदैन, उठ्नु पनि सकेन। अनि म त रुँदो रहेछ, एकोहोरै रोएछ। अनि आमा माथिबाट तल, माथि तलबाट झरेर के भयो छोरा तलबाट, ए दिशा आएछ, अलिअलि अलिअलि बाहिर आइरहेको रहेछ। अनि त्यहाँबाट रगत पनि आएको रहेछ। आमाले त्यतिखेर के खायो बाबु तिमीले भन त, तिमीले त्यहाँ खोपामा चिउरा राखेर त्यही खाएको आमा भन्दाखेरि त्यतिखेर अनि मेरो आमाले कोट्याइ कोट्याइ त्यो कुरा झिकेको हो। मलाई अहिले पनि आँसु आउँछ।
हजुर।
यो आमाले गरेको दुःख आजसम्म मैले बिर्सेको छैन होइन।
हजुर हजुर हजुर
त्यस्तो दुःख त्यत्रो गुठी राख्नेको सन्तान किन माग्ने भयो, किन वनवास भयो, किन उठीवास भयो भने मलाई 7 सालदेखिको यो कुरा चाहिँ मेरो मनमा गाडिराखेको थियो।
हजुर।
आखिरमा हामी सबै परिवारहरू अनि पछि लास्टमा रामेछाप जिल्ला लखनपुर गाउँ विकास थापा गाउँ भन्ने ठाउँमा बस्न राख्नु गएको थिएँ। त्यहाँ थापा गाउँ भन्ने विश्वास गएपछि बोजू चाहिँ 23 सालमा परलोक हुनुभयो।
हजुर
बोजू 23 सालमा परलोक हुनुभएपछि त्यो बेला नै हामीलाई ऋणै लाग्यो।
हजुर
अनि ऋणै थियो, खानुको व्यवस्था थिएन। हुँदा हुँदा अनिखेरि बोजू परलोक भएपछि अनि हाम्रो घरमा जुठो लाग्यो भन्यो। जुठो लागेपछि त फेरि खानु नहुने घरमा ऋण लाग्यो फेरि त्यति बेला।
हजुर
त्यो बेलाको पैसा 200 रुपियाँ लिनु लागेर त्यो किरिया तार्नु पर्यो।
हजुर
तारे त्यहाँ झन् झन् दुःख बढ्दै गयो। त्यसको ऋण त्यो 200 रुपियाँ तिर्नु भनेको त 3 वर्षपछि तिर्यो। ब्याज तिर्दा तिर्दा हैरानी भएको थिएँ म।
हजुर हजुर
त्यो बेलामा मैले सम्झेँ कि मैले त्यो बेलामा के भने मैले सम्झेँ भने बालकमा हाम्रो घरमा मान्छे मर्ने हामीले नै विपत्ति, हाम्रो घरमा मान्छे मर्ने हामीले नै विपत्ति, त्यही माथि पुरोहितले बोलाइ बोलाइ ढोकी ढोकी दिनुपर्ने सम्पत्ति।
तपाईँको त एकदम।
हाम्रो घरमा मान्छे मर्ने हामीले नै विपत्ति, त्यही माथि होइन पुरोहित बोलाइ बोलाइ दिनुपर्ने ढोकी ढोकी सम्पत्ति दिनुपर्ने सम्पत्ति भन्ने मलाई त्यो दिनदेखि लागेको थियो। यो व्यवस्था मैले कसरी काटेर जान सकौँला भनेर म खोजी हिँड्दा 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 मैले बाइबल 2036 सालमा बनेपा होगेछ र मैले बाइबल भेट्टाएँ। त्यहाँदेखि मैले फेरि घरमा लगेर बाइबल पढ्दा पढ्नु बुझेन, नबुझेर फेरि 44 सालदेखि म मण्डलीमा हिँड्नु थालेँ। त्यहाँ आएर हिँडेँ मैले आजसम्म यो दिनदेखि 44 सालको माघ महिनादेखिको आजको दिनसम्म म त्यो हप्ताको सप्ताह भन्ने मैले किताब पनि लेखेको थिएँ। त्यो हप्ताको सप्ताहमा म हिँडेको छु,
हजुर। भनेपछि हजुरले चाहिँ त्यो दिनदेखि निरन्तर रूपमा सप्ताहमा तपाईँ हिँडिराख्नु भएको छ।
हिँडिरहेको छु।
अनि भनेपछि हजुरले अहिले चाहिँ तपाईँको जीवनमा कस्तो छ प्रभु पाइसके पछाडि चाहिँ?
प्रभु पाइसकेपछि मेरो यति सुख र यति सुख भन्ने ठेगानै छैन।
हजुर
प्रभु सबैभन्दा पाउनुपर्ने प्रभु रहेछ, पैसाले नपाउँदैछ परमेश्वरलाई।
हजुर
अनि त्यतिखेर प्रभुले पाएर पनि मैले 4 वर्षसम्म बनेपा अस्पतालमा मैले सेभेन्थ एडभेन्टिस्टमा त्यहाँ सेवाकै गर्नुमा म प्रचारमा त्यहाँ सेवा विश्वासमा लागिरहेको थियो। त्यहाँ पनि राम्रोसँग बुझ्नु सकेन, मेरो सर्वस्व भयो। बनेपाको घर पनि बेच्नुपर्ने गराइदियो। अनि साथी एउटालाई लेख्नु दिएको थियो, लेखिदिएको थियो त्यो मिल राख्नुलाई, त्यसले चाहिँ घर बनायो, मेरो घर बेच्नुपर्ने गराए।
हजुर
त्यहाँदेखि साह्रै दुःख आयो मनमा। कोठामा बसेर मैले एउटा साह्रै दुःख रोयो रोयो रोयो, मनमा साह्रै रोयो, आँसु आयो। कसैले कसलाई भनौँ, कसले पनि के गर्ने, अब सबै धोका दिने मात्रै पाउँछ, सुख दिने कोही नै पाएन मैले। अनि कोठामा बसेर मैले एउटा गीत गाएको छु, प्रार्थना गरेको छु, परमेश्वर सुन्नुहोस्, यो संसारमा दुःख दिने मात्रै पाउँछ, सुख दिने मात्रै कोही नै पाउँदैन संसारमा।
हजुर। ल हजुर।
अनि विश्वासघाती मात्रै मैले भेटाएँ, विश्वासका सारमा अगाडि बढ्ने मान्छे कोही नै मैले पाइनँ। किनभने मैले त्यो त्यतिखेर चाहिँ मैले कोठामा बसेर एक भजन गाएको छु,
ल त्यो भजन के गाइदिन सक्नुहुन्छ तपाईँले अहिले?
सक्छु मैले गाइहाल्छु।
लगाइदिनुहोस्।
म त आएँ प्रभु, म त आएँ प्रभु, म त आएँ प्रभु, म त आएँ प्रभु, अब सबै थोक छोडी आएँ येशू, अब सबै थोक छोडी आएँ येशू। विषय समुद्रमा डुबिरहेछु, विषय समुद्रमा डुबिरहेछु, दिन रात म त छटपटिरहेछु, दिन रात म त छटपटिरहेछु, गुहार माग्छु दिन रात येशू, गुहार माग्छु दिन रात येशू, पार लगाई दिनुहोस् प्रभु, म त आएँ प्रभु, म त आएँ प्रभु, अब सबै थोक छोडी आएँ येशू। विषयको जालले तानी मात्रै राख्छ, विषयको जालले तानी मात्रै राख्छ, शैतानीको बलले मार्नै खोज्छ, यो भव संसारमा ताले मात्रै मार्छ, प्रभु मात्रै एक छन् मेरो आधार, म त आएँ प्रभु, म त आएँ प्रभु, अब सबै थोक छोडी आएँ येशू, अब सबै थोक छोडी आएँ येशू। सृष्टिकर्ता पालनकर्ता, सृष्टिकर्ता पालनकर्ता, विश्व चराचर चालक कर्ता, विश्व चराचर चालक कर्ता, पापीहरूको पावन कर्ता, पापीहरूको पावन कर्ता, म त आएँ प्रभु, म त आएँ प्रभु, अब सबै थोक छोडी आए येशू, अब सबै थोक छोडी आए येशू भन्ने रोएर गाएको यो प्रार्थना हो मेरो।
हजुर हजुर।
सबै थोक म छोडेर आएँ प्रभु, अब मलाई जिम्मा तपाईँ मात्रै हो, मलाई कोही पनि मलाई ठिक छैन, मैले सबै ठाउँबाट मलाई इन्कार गरिसकेको छ, प्रभु तपाईँले मात्रै बचाउन सक्छ, मलाई अरू कसैले बचाउन सक्दैन भनेर त्यहाँदेखि म लागेँ।
भनेपछि तपाईँले त्यहाँभन्दा अगाडि धेरै दुःख कष्ट समस्या हन्डर ठोक्कर दुनियाँ खानुभयो, त्यत्तिकै यो किताब लेखिएको होइन।
ए दुःख कस्तो मैले यो किताबमा सम्पूर्ण लेखेको छु मैले, त्यसै आएको होइन, म पढेको पनि छैन, मैले।
हजुर, यो किताब भनेपछि असत्यबाट कुल यसको शीर्षक।
असत्यबाट सत्यसम्म, कुलायनबाट सुलायनसम्म शीर्षक।
ए
यो किताबको शीर्षक कसरी राख्ने भनेर मैले मनमा छटपटाउँदा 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 राति 1 बजे मलाई जवाब दिनुभयो, यो कुरा लेख भनेर।
हजुर हजुर,
कसैले सिकाएर लेखेको होइन मैले, यो किताब लेख्ने म होइन, उहाँ परमेश्वर सिकाउनु भयो मैले लेखेँ। यो भजन पनि म रोएर अहिले पो आनन्दसँग गाएको छु मैले। त्यो बेला मेरो एक महिना आँसु झऱ्यो होला, सिरानी भिजेको थियो यो भजन गाउँदाखेरि मैले।
त्यो
त्यतिखेर मलाई के भन्नुभयो भने प्रकाशको 3:1, 2, 3 पदहरू भन्नुभयो कोठामा, एक्लै म कोही पनि छैन, कसले बोल्यो होला त भने यसो यसो कोही पनि छैन। प्रकाशको 3 अध्यायको 1, 2, 3 पद सर भन्नु सर त मैले त्यो प्रकाश किताब छ भने पनि थाहा छैन, नहुँदाखेरि मैले पञ्जिका हेरेँ, पञ्जिका हेर्दा रहेछ।
हजुर।
त्यहाँ हेर्दाखेरि त हामीले गरेको दान पुण्य भजन गरेको सबै कुरा कहीँ पनि उहाँ पुगेको छैन भनेको छ होइन। तिमीले गरेको सबै मलाई थाहा छ, तिमीले गरेको के गरेको मलाई सबै कुरा थाहा छ, तिमीले दिएको दान पुण्य सबै कुरा मेरोमा पुगेको छैन। त्यस कारण तिमीले जे कुरा सुन्यौ त्यो कुरा तिमी सचेत भएर तिमी बलियो गरेर समातेर अगाडि बढेर जाऊ भनेपछि अनि म त्यो हेरेको त हो त्यस्तै लेखिरहेको रहेछ। अनि त्यो दिनदेखि मलाई के भन्नुभयो उहाँले भनेदेखि भित्र परमेश्वर कहाँ बोल्दो रहेछ, हृदयमा बोल्नु हुँदो रहेछ। अनि जाऊ तिमी दोलालघाटमा जाऊ र पवित्र मन्दिर स्थापना गर भनेर मलाई यो कुरै भनेको हो भनेको त्यो भन्दा अरू केही पनि भनेन। 15 दिनसम्म मलाई त्यो छोडेन त्यो कुराले। अनि म दोलालघाटमा जाऊ, तिमी पवित्र मन्दिर स्थापना गर, तिमी जाऊ। मेरो घरमा खानु नहुने भइसक्यो, खानु छैन घरमा, मैले के नै प्रार्थना गरेँ, तपाईँ जाऊ भन्छ, म कहाँ जाउँ, मसँग काम पनि छैन, दाम पनि छैन, माम पनि छैन, प्रभु के गरौँ म प्रभु भनेर सोधेँ, मलाई काम दिनु नि त भने दोलाघाट जाऊ कि दोलाघाट जाऊ, सिर्फ दोलाघाट जाऊ भने केही भनेन। भनेपछि म दोलाघाट गएँ। दोलाघाट जाँदाखेरि एउटा भर्खर भर्खर घर बनाउनु लागेको रहेछ, त्यो घरमा ए त्यो घरमा जाऊ भने फेरि मलाई मनमा गएँ। जाँदाखेरि त दिदी यो घर तपाईँ बस्नु बनायो कि बालमा दिनुलाई बनाएको भनेपछि अँ बालमा दिने भयो, तर तपाईँ पछि हुनुभयो, त्यहाँ बालमा चाहिँ बैना दिएको छ, बैना दिएपछि अब मैले दिनु फेर्दा दिनु भएन, बैना लिइसक्यो बाबु भन्यो। ल अब के गर्नु भनेर फर्केर फेरि बनेपा घरमा आएँ। घर फर्केर फेरि 15 दिनमा जाऊ कि जाऊ भन्यो, जाऊ कि जाऊ चाहिँ दोलाघाटमै जाऊ, गएर त्यहाँ मन्दिर स्थापना गर्नु तैँले जाऊ कि जाऊ भन्छ मलाई, मान्छेले बोले जस्तो बोल्छ हृदय मलाई
भनेपछि परमेश्वरको तपाईँलाई दर्शन साथै बोलावट आयो।
आयो।
अब भनेपछि तपाईँको त्यहाँ आउनुभयो, अहिले दोलालघाटमा चाहिँ कति विश्वासी छ सङ्ख्या?
अब त्यो म भन्छु तपाईँलाई, त्यहाँ म दोलाघाटमा गएको त्यो घरमा फेरि 15 दिनपछि जाँदाखेरि त्यो बैना दिने मान्छे आएन छ, मलाई जम्मा दिनुभयो। मसँग त्यति बेला 1000 दाम थिएन मसँग, तर पसल राख्नु चाहिँ मैले बुद्धि थियो मसँग इमान्दारिता थियो, म सङ्गपट्टि नभए पनि म विश्वासघाती थिएन, म विश्वासी मान्छे थियो। म पहिला पनि म विश्वासै गर्थ्यो, सबैले नचाहने काम गरेन थियो, त्यही केही नभए पनि त्यहाँ त्यो घर दिएपछि म त्यो घर पसलमा राखेँ। पसलमा त्यो बिस्तार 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 पसल पनि चलाउनु, पहिला गाँस चाहियो, बाँस चाहियो, अनि कपास चाहियो, अनि सबै कुरा मिलाउनु मिलाउँदै ल्याउनु परमेश्वरले, मिलाउँदै मिलाउँदै ल्याएर 2051 साल चैतको 25 गते यो मन्दिर स्थापना भयो, मारानाथा मन्दिर दोलालघाटमा। त्योदेखि आजसम्म अब हजारौँ मानिसहरूको चाहिँ आत्मा मैले जितेको छु। त्यो परमेश्वरलाई मैले दिनुभएको वरदान त्यो मन्दिरले जाऊ र त्यो पवित्र मन्दिर स्थापना गर भनेको थियो।
आमेन।
आज आएर त्यो मन्दिर स्थापना गर्दै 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 आज यहाँसम्म आइपुग्दाखेरि अहिले 24 वर्ष भयो मन्दिर स्थापना भएको। अब मानिसहरूले चिन्नु सक्दैन, तर विश्वासी भनेर मात्रै पनि हुँदैन। यो कुरा पनि म राख्न चाहन्छु, विश्वासी भनेर मात्रै नहुने रहेछ। सबैले मैले चिन्नु सकेँ, तर मान्छेले मैले चिन्नु सकिएन। मानिसहरू भनेको विश्वासघाती हुँदो रहेछ भनेर मैले अनुभव गरेको छ। यो मण्डलीमा पनि विश्वासघाती धेरै मान्छे निस्किँदो रहेछ भन्ने थाहा पाएको छु मैले। तर सत्य सम्बन्धीदेखि एकजना भए पनि डराउँदैन, त्यसैले विश्व हल्लाउँछ। मैले बाइबलको मध्येमा के मैले अधिकार मैले समातिरहेको छु भने, अनि त्यो दानियलको किताबमा लेखेको छ 3 अध्यायमा, शद्रक मेशक अबेदनगोले त्यसको राज्यमा सबैले ढोक्नु पुगे त्यो मूर्तिलाई, तर त्यो तिनीहरूलाई ढोकेन, तर अग्निमा घुम्नुपर्ने उनीहरू घुमेर पनि उनले बचायो भनेर लेखेको छ। त्यसले गर्दा म चाहिँ नि मलाई कुटे पनि खायो, मैले पलाञ्चोकमा पनि कुटे पनि खाएको छु, बजारमा पनि ठोकै खाएको छु, अनि सबैको ठोकै पनि खाएको छु, मैले कुटे पनि खाएको छु, सबै कुरा खाएर पनि म बाँचेको छु। त्यहाँदेखि परमेश्वरले मलाई पलाञ्चोकमा कुट्दा पनि मैले यसो भन्नुभएको थियो हृदयमा, 2 बजीसम्म निद्रा लागेन, कराउँदा मनमा कुरा खेल्दा खेल्दा नबिराइकन चाहिँ जरिवाना हुँदैन, बिराएपछि छोड्दैन, त्यो कुरा भनेपछि मलाई निन्द्रा लाग्यो। परमेश्वरले हृदयमा बोल्नुहुन्छ, त्यो कुरा अनुभव गरेको छु। त्यसकारण मैले धेरै कुराहरू अनि मलाई
हुन्छ, हाम्रो समय एकदमै कम छ, हजुरलाई अन्त्यमा केही कुराहरू बताउन अथवा भन्न चाहनुहुन्छ कि?
एउटा कविता चाहिँ म गाइदिन्छु।
ल,
मलाई परमेश्वरले दिएको दर्शन यो हो है, यो मैले लेखेको पनि हो, मलाई त्यस्तो लेख्नु जान्ने मान्छे थिएन, तर पनि मलाई चाहिँ परमेश्वरले देखाउनु भएको छ।
हजुर, ल गाइदिइहाल्नुहोस्।
म परमेश्वरको काम के हो त, येशूको काम के हो त, यो हो भनेर मैले देखाएको छु।
हुन्छ, कविताद्वारा नै बताइदिनुहोस्।
हुन्छ।
हस्।
यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान। येशू है जन्मे यरूशलेम सहरको बेथलेहेम गाउँमा, बाटो सत्य र जीवन म हुँ भन्नुभयो येशूले। जस जसले विश्वास गर्न जान्छ मुक्ति पाउँछौ उसैले। यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान। भूत र प्रेत पिशाचको अधिकार खोसेर फाल्नुभयो, फुट लगार्ने अधिकार पायो येशूको चेलाले। यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान। रोगीको रोगलाई भोगीको भोकलाई छुटाइदिनु भयो, रोग र भोक शोकबाट पनि येशूले छुटायो। यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान। जुवा र तास जाँडसीबाट छुटाइदिनु भयो, हामी जस्तो पापी मूर्खलाई पवित्रै गरायो। यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान। रीतिले रितेको थितिले थिचेको त्यसबाट छुटायो, रीतिले रितेको थितिले थिचेको त्यसबाट छुटायो। जाति र पाती छुवा र छुट सबैलाई मेटायो। यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान। रोगले थाकेको शोकले आँटेको म कहाँ आऊ भन्यो, जस जसले विश्वास गरेर गयो स्वतन्त्रै गरायो। यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान। संसारको पाप उठाउन आए धर्मीलाई होइन भन्यो, पापी जति म कहाँ आऊ धोइदिन्छु रगतले। यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान। संसारको पाप उठाउनलाई बेथलेममा जन्म भयो, क्रुसमा टाँगी रगत बगाई पापलाई धुनुभयो। यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान। जस जसले विश्वास गरेर जान्छ पाप धुन्छ उसैको, अन्याय अत्याचार भ्रष्टको विचार मेटिन्छ उसैको। यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान। जस जसको पाप ढोएको हुन्छ त्यो नयाँ मान्छे हो, जस जसको पाप ढोएको हुन्छ त्यो नयाँ मान्छे हो।
नयाँ नेपाल बनाउने भए आफ्नो पाप धुनलाई तयार हो। यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान, यो हो बाइबलको ज्ञान।
हुन्छ, हस् त, धन्यवाद। एकदमै तपाईँले राम्रो कविता तपाईँले बताउनु भयो, जहाँसम्म हामीलाई एकदमै मन परेको छ भने हाम्रो सम्पूर्ण देशभित्र अनि देश बाहिर रहेका हाम्रा सबै विश्वासीजनहरू साथै अरू व्यक्तित्वहरूलाई नै कविताद्वारा उहाँहरू आशिषित हुनुहुनेछ। अन्तिममा छोटो केही भन्नु छ भने भन्नु, समय एकदम कम छ।
म एउटा भन्नु चाहन्छु, मलाई नेपालको साह्रै माया छ, साह्रै नै माया छ।
हजुर,
जसको परमेश्वरले विश्वास गर्दैन, यो राज्यमा परमेश्वरले राज्य गर्नेहरूलाई, परमेश्वर जान्नेहरूलाई हेला गरेछ, खिसी गरेछ, टेउडी गरेछ। मैले एउटा वचन भन्ने गरेको छ, यो देशको मान्छेलाई नागरिकता कस्तो मान्छे नागरिकता चाहिन्छ त? जाँड खाने, तास खेल्ने, जुवा खेल्ने, रन्डीबाजी गर्ने, दुई नम्बर धन्दा गर्ने, होइन, अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने मान्छे चाहिन्छ कि साँचो काम गर्ने मान्छे चाहिन्छ भनेर मैले जहिले पनि भनेको छ। राजनीतिले पनि त्यही भनेको छ, धर्ममन्त्रीले पनि त्यही भनेको छ। साँचो सत्य जसले पोख्दछ तब साँचो नआएसम्म यो देश स्वर्ग जाँदैन। अनि स्वर्ग जाने सत्य अगाडि बढाउनु पर्यो। मैले किताबमा सत्य अगाडि सारेपछि मात्रै देश स्वर्ग जानेछ, साँचो सत्य आएपछि दुष्ट सबै भाग्नेछ।
आमेन, आमेन,
आमेन। मेरो भनाइ यति नै हो। प्रभु धन्यवाद। नेपाललाई स्वर्ग बनाओस् भनेर दिनरातको म प्रार्थना गर्दछु। यो नेताहरूले पनि सुबुद्धि आओस् भनेर मैले प्रार्थना गरेको छु। अन्याय, अत्याचार, भ्रष्टाचारको राज्य निर्मूल भएर सत्यताको राज्य आओस् भनेर दिनरात म प्रार्थना गर्दछु।
आमेन।
आमेन।
हस् त, जय मसीह।
जय मसीह।